साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालमा थप 114 जना कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 886 पुग्यो, 183 जना संक्रमण मुक्त। रुकुम पश्चिम घटनामा बेपत्ता भएका 3 जना अझै भेटेनन्, मृतकका आफन्तद्वारा दोषीलाई कडा कारवाहीको माग। र सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गर्दै धनुषाको एसएनआर जनता उच्च माविमा किताब वितरण, निशुल्क किताबको मनपरी शुल्क असुली। अब पूरा समाचार। नेपालमा बुधबार थप 114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिन यति ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितहरूको कुल संख्या 886 पुगेको छ। तीमध्ये 183 जना संक्रमण मुक्त भएका छन् भने अहिलेसम्म कोरोना भाइरसका कारण 4 जनाको निधन भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार रौतहटमा 35, बागलुङमा 6, मकवानपुरमा 1, झापामा 17, बारामा 8, सप्तरीमा 11, दाङमा 15, सुर्खेतमा 15, बाँकेमा 16, सिरहामा 2 र रुकुम पूर्वमा 3 जनामा संक्रमण पुष्टि भएको छ। भारतका विभिन्न सीमावर्ती सहरका क्वारेन्टाइनमा बस्दै आएका नेपाली नागरिकलाई आज पर्साको वीरगञ्ज भन्सार नाका भएर भित्र्याइएको छ। वीरगञ्जसँग सिमाना जोडिएको भारतको रक्सौल स्थित क्वारेन्टाइनमा लामो समयदेखि बस्दै आएका नेपालीहरूलाई वीरगञ्ज भित्र्याइएको हो। रक्सौलबाट करिब 350 बढी नेपालीलाई भित्र्याउन लागि छ। भारतबाट आउने नेपाली नागरिकको विवरण लिएर सम्बन्धित जिल्ला पठाइएको छ। पर्साका विभिन्न स्थानीय तहका व्यक्तिहरूलाई सम्बन्धित स्थानीय तहले बनाएको क्वारेन्टाइनमा पठाइँदैछ। भारतबाट आउने नेपाली नागरिकको वीरगञ्ज महानगरपालिकाले खाना र बस्न व्यवस्था मिलाएको छ। 2077 जेठ 10 गते बिहान काफल खान भनी गएका नवराज विकसहित उनका 6 जना साथीहरू अझै फर्किएका छैनन्। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज र उनका केही साथीहरू काफल खाने र पश्चिम रुकुमकी एक किशोरीलाई भगाउने योजनाका साथ सोती गाउँ पुगेका थिए। सोती गाउँ पुग्दा परिस्थिति ठिक उल्टो बन्यो। न नवराज फर्किए न उनको अन्तर्जातीय विवाह गर्ने इच्छा पूरा भयो।
जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राना गाउँका नवराज विकको विवाह गर्ने धोको अपुरो भएको छ। अन्तर्जातीय विवाह गर्न खोज्दा उनले प्राण त्याग गर्नु पर्यो भने उनीसँगै गएका 2 जना पनि मारिए, 3 जना अझै बेपत्ता छन्। अहिले नवराजको परिवारका साथै मृतकका परिवार शोकमा डुबेका छन् भने अर्कोतर्फ छोराको मृत्युको कारण खोज्न प्रहरीलाई गुहारिरहनु परेको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटमा किटानी जाहेरी दिए तापनि मुद्दा पश्चिम रुकुमको मुसिकोटबाट चल्ने प्रहरीको भनाइ छ। नवराजको परिवारलाई त्यहाँसम्म जान आर्थिक अभाव छ, त्रास छ।
मैले जीवरकामाथि गएर त्यो मुद्दा दायर गर्छु भनेर जानकारी गराउँछु भनेर त्यो लासलाई मैले हस्पिटलमा छोडेर एकजना साथी ल्याएर म चाहिँ उसमाथि गएँ, जिल्लामा गएँ। जिल्लामा सोद्धाखेरि चाहिँ तपाईँको यहाँ यो माथि हुँदैन, तपाईँहरू चाहिँ के अरे हुकुममाथि गएर जानकारी दिनुहोस्, त्यहाँदेखि गएर मुद्दा चलाउने चाहिँ उसमाथि हुन्छ, के अरे माथि के मुसिकोटमाथि हुन्छ भन्ने कुरा। म सर यो अपाङ्ग भएकोले गर्दाखेरि त्यति हिँड्न पनि नसक्ने भयो हुनाले।
नवराजसँगै गएका उनका साथीहरू पश्चिम रुकुममा देखिएको दृश्यले अझै त्रासदीमा छन्।
ढुङ्गा मुरा गरे अनि सबले ज्यान बचाउने क्रममा आफू आफू भाग्यौँ होइन। आफू आफू भाग्दाखेरि अनि उनीहरूले भने कि मारिदिन्छु या हो भनेर उनीहरूले मारे।
पीडित परिवारलाई न्याय दिन दलित सङ्गठनहरू लागेका छन्, न्यायको प्रतीक्षामा छन्।
कानुनको सजाय 2068 अनुसार उनीहरूलाई आवश्यक कारवाही गर्ने र उनीहरूलाई जेल चलान गर्ने प्रक्रिया पुरा नहुन्जेलसम्म यो आन्दोलन र यहाँको हरेक प्रक्रियाहरू अगाडि बढ्ने छ।
पश्चिम रुकुमको सोतीमा किशोरी भगाउन गएका नवराजको समूहलाई कुटपिट गरेरै मारेको प्रहरीको आकलन छ।
12 जना हजुरको जीवित छँदै नि, उहाँहरूले डिटेल भनिदिन्छन्। उनीहरू पछाडिबाट हामीलाई लखेट्दै गए होइन।
लखेट्दै जाँदाखेरि अब कुट्ने हुन् पिट्ने हुन् भन्ने डरले हामीले ज्यान जोगाउनलाई हाम फालेर पाए ज्यानलाई हाम फालेको हो। हामी जो के अरे यता बचेका थियौँ, बचाएलाई पनि हामीले कुटपिट गर्यो भन्छ।
भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख चन्द्रप्रकाश घरतीले वृहत शान्ति सम्झौता पछिको क्रूर र बर्बरतापूर्ण घटनाप्रति आपत्ति जनाएका छन्। बेपत्ता युवाहरूको खोजी कार्य गर्दै पीडितलाई न्याय दिलाउनु पर्ने उहाँको माग छ।
वास्तवमा मैले अगाडि नै तपाईँले भने यो शान्ति प्रक्रिया पछिको विरोध शान्ति प्रक्रिया पछाडिको सबैभन्दा ठुलो यो चाहिँ ठुलो हत्याकाण्ड हो। अहिले कम्तीमा पनि सङ्ख्या 6 देखि 7 सम्म पुग्ने सङ्ख्या अहिले चाहिँ अनुमान छ।
यही ठाउँमा हो 3 जना युवाहरूलाई कुटपिट गरेर खोलामा फालिएको अवस्थामा उनीहरूको शव फेला परेको छ भने भागदौडका क्रममा 12 जनाले आफ्नो ज्यान जोगाउन सफल भएका थिए भने 3 जना अझै पनि बेपत्ता रहेका छन्। जनता टेलिभिजनका लागि जाजरकोटबाट रविन्द्र सिंह ठकुरी।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मुलुक अहिले कोरोना भाइरसको सन्तासमा छ। दैनिक रूपमा कोरोना संक्रमित बढ्दै जानुले नेपालमा पनि कोरोना महामारी बढ्न सक्ने शंका पैदा भएको छ। तर धनुषाको एक विद्यालयले सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै सयौं विद्यार्थीलाई जम्मा पारेर किताब वितरण गरेको छ।
धनुषाको शहीदनगर नगरपालिकामा किताब वितरणको नाममा लकडाउन उल्लङ्घन गरेको घटना समाप्त हुन नपाउँदै पुनः सोही नगरपालिकाको वडा नम्बर 7 स्थित एसएनआर जनता उच्च मावि धबौलीमा किताब वितरण गरिएको छ, जहाँ सयौं विद्यार्थीलाई जम्मा पारिएको थियो। विद्यालयका प्रधानाध्यापक श्री प्रसाद गोहिवारको निर्देशनमा कक्षा 7, 8 र 9 का विद्यार्थीहरूलाई किताबको शुल्क लिएर वितरण गरिएको छ। स्थानीय तहसँग समन्वय नै नगरी विद्यालयले मनपरी गरेको जनप्रतिनिधिको आरोप छ।
एहिमे सरासर हेडमास्टर दोषी छै। कम से कम ओकरा लॉकडाउन के पालना करैत और 1-1 मीटर दूरी पर आके विद्यार्थी सबके एकटा शिष्टाचार और व्यवहारिकता रूप में उनका सबके बांटा जाए। बाद बाकी बात अखनी यही सब विद्यार्थी सब इन्फॉर्मेशन के लगा ये पैसो ल रहल है, पैसो ल रहल है, तो वास्तविक में व्यवस्थापन समिति अखनी वार्ड कार्यालय है, तो कम से कम वो माइनेटिंग देखबो ना जो वार्ड कार्यालय व्यवस्थापन समिति तो माइनेटिंग कर देने पैसा लिए के।
यता निशुल्क किताब वितरण गर्नुपर्नेमा विद्यार्थीहरूसँग 420 रुपैयाँ बिना बिलको रकम असुल गरिएको अभिभावकको भनाइ छ।
पैसा ल रहल है, देखै छी लॉकडाउन के पूरा धज्जी उड़ा रहल है। एकोटा कोई मास्क लगेने देखू तऽ ओनी विद्यार्थी सबके, अगर एकोटा ने से हेतै कोरोना वायरस तब हमर 7 क्लास के 420 रुपया।
विद्यार्थीहरूलाई किताब वितरण गरेको तर रकम असुल नगरेको एक शिक्षकको दाबी छ।
तऽ काल्हि होइले एकटा किताब वितरण भेलै तऽ सामाजिक दूरी कायम करबेली, कैला खूब कम विद्यार्थी रहे। आ यो विद्यार्थी किताब लऽ रहल है, जा रहल है। हम बार बार अबै छियै, सामाजिक दूरी कायम करबा रहल छी। आ किताब के कोनो पैसा नहीं, पैसा है तो नया विद्यार्थी के नामाकरण। विद्यार्थी के बार बार हम बाहर भीतर से उठि कऽ बाहर आबि कऽ कहै छियै अहाँ सब सामाजिक दूरी कायम करू, मास्क लगा कऽ कैला नहि लिअ सेहो पुछलियै तऽ कहै सर अपना सबके कोरोना वायरस नहि है, जे दऽ दू।
विद्यालयले किताब वितरण गर्नु छ भने आफूहरूलाई बोलाएको विद्यार्थीहरूको भनाइरहेको छ।
किताब लिए आयल छली, कहने छली किताब लिए आबऽ तऽ आयल छली।
ए के कहने छलै किताब ले आबै?
सर दै छलै, काल्हि देलकी तऽ आयल छली।
ए सर बोलौने छलै?
हाँ। सरकारी स्कूल में सरकारी विद्यार्थी के तऽ नहीं लिए चाही। आब सरकारी विद्यार्थी कहाँ ही लेकिन पैसा ले तो कोना स्कूल जाइके।
शहीदनगर नगरपालिकामा यसभन्दा पहिले पनि सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै किताब वितरणको नाममा विद्यार्थीहरूलाई जम्मा पारिएको थियो। यस सम्बन्धमा विद्यालयका प्रधानाध्यापकसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
नागरिकता नभएकै कारण दुवै मृगौला खराब भएर थला परेकी सुनसरीको धरानकी एक महिला राज्यले दिएको निशुल्क स्वास्थ्य सुविधाबाट वञ्चित हुनु परेको छ। लकडाउनका कारण कार्यालय बन्द रहेको भन्दै प्रशासनले नागरिकता नबनाइदिएपछि निशुल्क स्वास्थ्य सेवा नपाएको परिवारको गुनासो छ।
लकडाउनका कारण सुनसरीको धरानस्थित इलाका प्रशासन कार्यालयले कर्मचारी नभएको भन्दै नागरिकता बनाउन नमानेपछि धरान उपमहानगरपालिका वडा नम्बर 14 की सपना तावाहाङ लिम्बू स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ। वडा नम्बर 14 को नरसिंह मन्दिर छेउमा रहेको मन्दिरकै घरमा बस्दै आएकी 23 वर्षीय सपनाले नागरिकता नहुँदा मृगौला पीडितलाई सरकारले दिने निशुल्क स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ।
सहायताको लागि चाहिँ वडाबाट सिफारिस त दिएको थियो, तर अहिले त्यो लकडाउनले गर्दाखेरि प्रशासन उता के भन्छ प्रशासनबाट अब हुँदैन भन्यो। उपचार भनेको तपाईँको अब नागरिकता बिना नै त्यो सरकारी हामीले जुन सुविधा चाहिँ नपाइने रहेछ क्या, नागरिकता बनाउनै पर्ने रहेछ। हामीले सक्दो अब त्यहाँनिर रिक्वेस्ट गरेको पनि नभए त वडाबाट पनि नगरपालिकाबाट पनि तपाईँको त्यो स्वास्थ्य विभागबाट पनि मेयरहरूले भन्दा पनि केही भएन।
धरान उपमहानगरपालिकाको विपन्न नागरिक औषधि उपचार सिफारिस समितिको जेठ 1 गते बसेको बैठकले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निशुल्क उपचारका लागि सिफारिस पठाइसकेको छ। तर नागरिकता नभएका कारण सपनाले निशुल्क उपचार नपाउँदा थप उपचारका लागि समस्या परेको छ।
त्यो नागरिकता बिना नबनिने पऱ्यो, अनि त्यो पनि भयो। अनि त्यतिकै अब राखिरहेको छौँ अहिले। अब सबै त्यही अब सहयोग यताउताबाट सबैले दिनुभयो, सबै त्यही गर्दैछौँ। अनि अब त्यो साह्रो गाह्रो अब केही पऱ्यो ओऱ्यो भने अब हस्पिटल लानुपर्ने होला नि। अब खोइ अब यो फेर्नु त अब खोइ अहिले पैसा छैन।
आफन्तको घरमा बस्दै आएकी सपनालाई प्रतिष्ठानका चिकित्सकले हेमोडायलासिसका लागि तयारी हुन भनेको छ। तर अन्तिम विकल्प किडनी ट्रान्सप्लान्टका लागि काठमाडौँ नै जानुपर्न सुझाएको छ। सपनाको उपचार गर्न आर्थिक सहयोगका लागि परिवारले सबैलाई अपिल समेत गरेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि गरिएको लकडाउनका कारण कृषकहरूले ठूलो क्षति बेहोर्नु परेको छ। उत्पादन भएको तरकारी बिक्री नभएपछि चितवनको खैरहनीका कृषकहरूले कम्पोस्ट मल बनाउन थालेका छन्।
चितवन जिल्ला खैरहनी नगरपालिका वडा नम्बर 1 बहेरा गाउँका कृषक लक्ष्मण चौधरीले 1 बिघामा भिन्डी लगाएका छन्। खनजोत मलबिउ गोडमेलमा 1,70,000 लागत खर्च लाग्यो। भिन्डी टिप्ने ज्याला छुट्टै छ। अहिले लक्ष्मणको बारीमा एक दिन बिराएर 6 देखि 7 क्विन्टल भिन्डी उत्पादन हुन्छ। उत्पादित भिन्डी बहिरा चोकमा रहेको ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाको सङ्कलन केन्द्रमा बिक्री हुँदै आएको छ। यस क्षेत्रमा उत्पादित ताजा तरकारी काठमाडौँ, पोखरा, नारायणगढ, हेटौडा लगायतका बजारमा पुग्ने गरेको छ। तर अहिले तरकारीले बजार पाउन छाडेको छ। खेतबारीमा उत्पादन भएको भिन्डी कुहाएर कम्पोस्ट मल बनाउनका लागि लक्ष्मण चौधरी लगायत गाउँका अन्य कृषकहरूले खेतमै लगेर फालेका छन्।
लगेर बेच्ने कहाँ बेच्ने, बिक्री भएकै छैन। लकडाउन भन्छ, जता गयो लकडाउन भन्छ। इन्डियनबाट तरकारी लिन्छ खान्छ, हामी नेपालको तरकारी चाहिँ खाँदैन। 8 क्विन्टल भिन्डी अब मैले कहाँ लगेर बेच्ने? त्यही भएर मैले बेच्ने ठाउँ नपाएपछि अब यसलाई कुहाएर अब मल बनाउने, यसलाई कम्पोस्ट मलको युजमा अब आफ्नै बारीमा अब मल पनि पाएको छैन अहिले, अब डिजल पनि पाउन छोड्यो भन्छ।
वडा नम्बर 1 कै कृष्णहरि सापकोटाको पीडा पनि लक्ष्मणको जस्तै छ।
माघ तक हामीले हिउँदे बालीहरू उत्पादन गर्छौँ अनि त्यसपछि गएर बोडी भिन्डी सुरु हुन्छ हाम्रो। बोडी भिन्डी र लरे बालीहरू लगाउँछौँ अनि त्यसपछि गएर अब फेरि हामीहरू बर्खे भिन्डी लगाउन सुरु गर्दैछौँ र लगाएर मतलब तयार गरेका छौँ बारी गोड्ने बेला भए। तर अहिलेको चाहिँ कुनै किसिमको हाम्रो ठेगाना छैन, हाम्रो लगानी उठ्ने हो या उठ्ने होइन, हाम्रो त्यस्तै जुवा खेले जस्तो गरेर गरेका छौँ।
ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाका अध्यक्ष पूर्णदत्त भूषालले जेठ महिनामा मात्रै करिब 2 करोडको तरकारी उत्पादन हुने गरेको बताउनुभयो। तर बजारको अभाव भएर उत्पादन बिक्री नहुँदा किसान मारमा परेका छन्।
करिब करिब यो महिनामा 2 करोडको कारोबार हुने हामीले अनुमान राखेका छौँ है। तर के भयो भने देशको परिस्थितिले गर्दा ठुल्ठुला बजारहरू बन्द भए, काठमाडौँ कहिले बन्द हुने, कहिले पोखरा बन्द हुने, कहिले नारायणघाट खुलेकै छैन, कहिले हेटौँडामा नहुने गर्दाखेरि हाम्रो चितवनमा हाम्रो स्थानीय रूपमै यो तरकारी खपत भएर खपत हुने, यो बाहिर जानै पर्छ। बाहिर जान नपाउँदाखेरि बजार अलिकति अनियमित जस्तो भयो।
सहकारी संस्थाको सङ्कलन केन्द्रमा वैशाख महिनामा मात्रै सरदर दैनिक 60 क्विन्टल भिन्डी, 70 क्विन्टल बोडी लगायत अन्य तरकारी सङ्कलन भएको थियो। जेठ महिनामा दैनिक 90 क्विन्टल भिन्डी र 40 क्विन्टल बोडी लगायत अन्य तरकारी पनि सङ्कलन हुने गरेको अनुमान छ। तर कोरोनाका कारण व्यापारीहरू नआएकाले तरकारी बारीमा कुहिएको छ। चितवनबाट सन्त चौधरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपालमा थप 114 जना कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 886 पुग्यो, 183 जना संक्रमण मुक्त। रुकुम पश्चिम घटनामा बेपत्ता भएका 3 जना अझै भेटिएनन्। मृतकका आफन्तद्वारा दोषीलाई कडा कारवाहीको माग। र सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गर्दै धनुषाको एसएनआर जनता उच्च माविका किताब वितरण, निशुल्क किताबको। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।